मेयर साहबको काम कस्तो लागिरहेछ तपाईँलाई अहिले?
नयाँ जेनेरेसनको लागि त अब हामीले एकदम बुझेर भोट दिनुपर्ने रहेछ। मान्छेलाई चाहिँ को कस्तो रहेछ भनेर हामीले चाहिँ हेरेर दिनुपर्ने रहेछ। त्यो चाहिँ हामीले बुझ्यौँ। भोलि नि चाहिँ अब उहाँ चाहिँ एक दुई वर्ष बस्नु होला, 2 वर्ष 3 वर्ष माग्यो होला, त्यसपछि हामीले सोची बाटो छँदैछ होइन। कस्तो मान्छेलाई चाहिँ नयाँ नगरपालिकामा चाहिँ मेयर ल्याएर राख्दाखेरि सही हुन्छ, हामी त्यो अनुसार जान्छौँ नि। किनभने यो त चेन्ज भइराखेको हो, हामीले विश्वास गरेर उहाँलाई दियौँ। यी गौशालावासीको 32 पितृवासीको पनि 30-25 हजार भोट त उहाँलाई गएको छ भन्ने मैले सुनेँ। उहाँहरू जम्मै रुष्ट हुनुहुन्छ अहिले उहाँसँग। मैले यो घर चाहिँ नि ब्याङ्कबाट लोन लिएर मैले घर बनाइराखेको छु। यो अहिलेसम्म पनि मेरो चाहिँ लोन छ। अब भोलि यो घर भत्किएपछि मैले त्यो लोन कहाँबाट तिर्ने? हामी त सुकुम्बासी भइहाल्यौँ नि, हामीलाई मतलबै छैन स्टे अर्डरको। नियम कानुन उहाँ त अदालतले मान्दै हुनुहुन्न भन्नुभएको छ। अब अदालतले उहाँ अगाडि कस्तो के अरे एक्सन लिने हो त्यो पनि हेर्न पर्यो हामीले। अदालतले नमान्ने भनेदेखि भोलि मैले गयो भने अदालतले मानेन भने के हुन्छ, मलाई सुन्दैन।
मैले त कब्जा गरेकै थिएन त, अब कसरी कब्जा गर्ने?
उहाँहरूले त कब्जा गर्यो भनेर चाहिँ
अब उनीहरूले चाहिँ हामीलाई लाछना लगायो, तर चाहिँ त्यो नक्सा पास गरेर 11 मिटर छोडेर बनाइरहेको हो।
अहिले समस्या के भयो भने यहाँनिर असामाजिक तत्त्वहरू राति आउन थाले, केटाकेटीहरू के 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 भन्छ, आएर भित्र छिरेर के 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 गर्छ तपाईँको, होइन? जो पनि पाउँछ भित्र गएर। अब अहिले टिकट काउन्टर पनि के हो यहाँ बिजोग छ तपाईँको यहाँ अहिले।
कानुनले चाहिँ तपाईँको घरलाई चाहिँ खाली गर्नु भन्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यो अधिकारै छैन, त्यो असम्भव कुरा हो। त्यो
उहाँले त भत्काइसक्नु भएको छ नि त बालेनले।
उहाँले भत्काउनु भयो कि भत्काएर चाहिँ उहाँले चाहिँ के गर्नु भयो भने अलिकति यो अलिकति नोक्सान मात्र पारिदिएको हो। त्यो नोक्सान पारेको पनि कस्तो हो भने एकतर्फी हो कि एकतर्फी हो। किन पीडित पक्षलाई पनि त टेबल टक गरेर एउटा मिटिङ गरेर राख्नु पर्थ्यो। पीडित पक्षको धारणा के छ त? पीडित पक्षको धारणा कानुन बाहिर छ कि कानुनभित्र छ कि नियम सङ्गतभित्र छ कि छैन त? त्यो किसिमले पनि उहाँले चाहिँ एकदम वाच गरिदिनु पर्ने जरुरी छ कि।
मेरो घर चाहिँ नि यही पछाडिपट्टिको हो होइन। यो
कसरी अतिक्रमण भयो तपाईँको घर?
यो चाहिँ नि के छ भनेदेखि यो घर चाहिँ नि मैले चाहिँ नि प्यारेलाल थापासँग मैले यो जग्गा किनेको 5 आना 3 पैसा न के अरे मालपोतमा गएर कर तिरेर के अरे जग्गा चाहिँ नि पास गरेर हामीले लिएको। र यो घर चाहिँ नि मैले बनाउँदाखेरि चाहिँ नि मैले नगर विकाससँग स्वीकृति लिएर यो चाहिँ नि 11 मिटरको छोडेर बनाऊ भनेर चाहिँ नि हामीलाई चाहिँ नि भनेपछि हामी चाहिँ 11 मिटर छोडेर चाहिँ नि हामीले चाहिँ नि नक्सा पास गरेर कर तिरेर सबै प्रक्रियाहरू पास गरेर प्रक्रियाहरू चाहिँ नि गरेर मात्र हामीले चाहिँ यो घर बनाएको हौँ। यसमा चाहिँ हामीले कर पनि तिरिराखेको छौँ। यो चाहिँ हामीले कुनै मौजा ल्याएको छैन यो जग्गाको होइन, जग्गाको मौजा पनि लिएको छैनौँ। त्यो लिएको छ भने प्रमाण पाऊँ हामीलाई होइन। अहिलेसम्म हामीले दिएकै छैन, यो मौजा चाहिँ दिएकै छैनौँ। हामीले चाहिँ नि नियम कानुन अनुसार चाहिँ नि हामीले चाहिँ यो घर बनाएको। यो घर चाहिँ नि बनाइसकेपछि चाहिँ नि हामीले चाहिँ नि अहिले आएर चाहिँ के गरिदियो भने बिना सूचना म एउटा माइकिङ गर्यो, त्यो तिमीहरूको घर चाहिँ नि भत्किँदैछ, डोजर आउँदैछ भनेर माइकिङ गर्यो। माइकिङ गरेर आएपछि 2 दिन 8-9 दिनपछि त आएर उहाँहरूले चाहिँ डोजर हानिदिनु भयो होइन। डोजर हानिदिनु। यसमा चाहिँ हामीलाई चाहिँ के राखेर हामीसँग कुरा गर्नु पर्थ्यो, लिखित प्रमाण हुनु पर्थ्यो। लिखित है तपाईँहरूलाई चाहिँ यस्तो यस्तो छ भने उनीहरूले लिखित दिनु पर्थ्यो। मौखिकको आधारमा चाहिँ उहाँहरूले के गर्नुभएको, यो त अराजकता भयो। मैले यो घर चाहिँ नि ब्याङ्कबाट लोन लिएर मैले घर बनाइराखेको छु। यो अहिलेसम्म पनि मेरो चाहिँ लोन छ। अब भोलि यो घर भत्किएपछि मैले त्यो लोन कहाँबाट तिर्ने? हामी त सुकुम्बासी भइहाल्यौँ नि। जग्गा भएको मान्छे चाहिँ नि जुन चाहिँ नि हामीले चाहिँ नि आफ्नो जग्गा चाहिँ नि स्वामित्व भोग चयन गरिराखेको जग्गा चाहिँ नि हामीले चाहिँ त भोलि गएर चाहिँ नि सुकुम्बासी हुने भयो हामी त।
बालेनले त तपाईँहरूले कब्जा गर्नुभयो भनेर भनिराख्नु भएको छ।
कब्जा गरिराखेको त त्यो प्रमाण दिनुहोस् न त नि हामीलाई, प्रमाण हुनु पऱ्यो नि त। कसरी कब्जा गरिराखेको छौँ हामीले? हामीले चाहिँ हाम्रो लाभपूर्जा छ। नक्सा पास गरेको चाहिँ त नगरपालिकाबाट हामीले स्वीकृति लिएर नक्सा पास गरेको छ, त्यो सबै प्रमाण छ। कसरी हामीले चाहिँ नि यो चाहिँ अतिक्रमण गरेर बसेको?
नगरपालिकाले प्रशासनलाई नटेरेको हो त?
त्यही त होला नि त्यो त। न्याय कता गयो? हामी स्टे अर्डर लिएका छौँ। फेरि यिनीहरू आउनुभन्दा पहिला हामी स्टे अर्डर लिएको छौँ। स्टे अर्डर पनि लिँदा लिँदाखेरि स्टे अर्डर हामी मतलब छैन भनेर फालिदिएर एकाएक गऱ्यो। अदालतलाई त नमान्ने यिनीहरू, नियम कानुनै नगर्ने।
मेयर साहबको काम कस्तो लागिरहेछ तपाईँलाई अहिले?
अब के भन्नु यस्तो यो अब कति चाहिँ उहाँले त राम्रो काम गरिराख्नु भयो होला होइन। अब यस्तो चिज गरेपछि उहाँहरूलाई त हामी कसरी राम्रो काम गर्यो भन्ने, यो त नराम्रो काम हो यो त।
आफूलाई पर्दा मात्रै नराम्रो हो कि पहिला पहिला त तपाईँहरू पनि सपोर्टर हुनुहुन्थ्यो होला नि त उहाँको?
हो, उहाँले मैले भोट दिएको, मेरो मिसेसले पनि भोट दिएको हो, मैले पनि भोट दिएको हो। किनभनेदेखि अहिले नयाँ जेनेरेसनको मान्छे आएर चाहिँ केही गर्ला है भनेर हामीले चाहिँ भोट दिएको। तर उहाँ चाहिँ त त्यो कसै पनि नसुन्ने, हामी कतिचोटि गएर हामीले उहाँलाई चाहिँ गएर भेट्न गयौँ, किन यस्तो गरेको भने उहाँले भेट्न पनि दिनुहुन्न।
अबको बुझाइ चाहिँ कस्तो रह्यो तपाईँको नयाँ जेनेरेसनको?
नयाँ जेनेरेसनको लागि त अब हामीले एकदम बुझेर भोट दिनुपर्ने रहेछ। मान्छेलाई चाहिँ को कस्तो रहेछ भनेर हामीले चाहिँ हेरेर दिनुपर्ने रहेछ, त्यो चाहिँ हामीले बुझ्यौँ। भोलि नि चाहिँ नि अब उहाँ चाहिँ एक दुई वर्ष बस्नु होला, 2 वर्ष 3 वर्ष बाँकी होला, त्यसपछि हामीले सोची बाटो छँदैछ होइन। कस्तो मान्छेलाई चाहिँ नयाँ नगरपालिकामा चाहिँ मेयर ल्याएर राख्दाखेरि सही हुन्छ, हामी त्यो अनुसार जान्छौँ नि। किनभने यो त चेन्ज भइराखेको हो, हामीले विश्वास गरेर उहाँलाई दियौँ। यी गौशालावासीको 32 वासीको पनि 30-25 हजार भोट त उहाँलाई गएको छ भन्ने मैले सुनेँ। उहाँहरू जम्मै रुष्ट हुनुहुन्छ अहिले उहाँसँग।
वडाले सहयोग गर्नुभयो कि भएन तपाईँहरू?
वडाले चाहिँ त अब सहयोग गरि नै राखेको छ वडाले। हामीले चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ स्टे अर्डर लिएर आउनुहोस्, स्टे अर्डर लिइ पनि सक्यौँ हामीले, स्टे अर्डर लिएर आउनुहोस्, त्यसपछि चाहिँ हामी बसेर चाहिँ तपाईँको छलफल गरेर चाहिँ क्षतिपूर्ति के छ त्यो सबै चाहिँ हामीले चाहिँ दिन्छौँ भनेर चाहिँ वडा अध्यक्षले चाहिँ भनिराख्नु भएको छ।
स्टे अर्डर लिए पनि नगरपालिकाले त हानिरहेछ भनिरहेको सुनिरहेको छु नि त।
हो, त्यो त पक्का हो, हानिरहेको छ, तपाईँले प्रत्यक्ष देखिराख्नु हो। स्टे अर्डर त उहाँहरू मान्नै हुनुहुन्न, हामीलाई मतलबै छैन स्टे अर्डरको। नियम कानुन उहाँ त अदालतले मान्नै हुनुहुन्न भनिरहेको छ। अब अदालतले उहाँ अगाडि कस्तो के अरे एक्सन लिने हो त्यो पनि हेर्न पर्यो हामीले। अदालतले नमान्ने भनेदेखि भोलि मैले गयो भने अदालतले मानेन भनेदेखि के हुन्छ, मलाई सुन्दैन। नियम कानुन त नेपाल देशलाई त छ नि, कुनै पनि देशमा चाहिँ नियम कानुन त छ नि, नभएको होइन। तर उहाँले नियम कानुनले मान्नुहुन्न भनेदेखि त कुनै न कुनै त अदालतले पनि उहाँलाई त कारवाही त होला। नराम्रो काम गरेपछि जसलाई पनि कारवाही हुन्छ, राजालाई त हुन्छ, प्रधानमन्त्रीलाई त हुन्छ, राष्ट्रपतिलाई त हुन्छ नि, उहाँ चाहिँ एउटा मेयर हो।
दर्शकवृन्द, आज हामी पशुपति क्षेत्र विकास परिसरमा आइरहेका छौँ। यहाँ चाहिँ बालेनजीले चाहिँ डोजर चलाएको र एकजना पीडितसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले चाहिँ आफ्नो घरमा आफ्नो कागजपत्र हुँदा हुँदै पनि बालेनजीले डोजर चलाउनु भयो भनेर भन्नुभएको छ। यो कानुन सम्मत हो कि होइन, यसो गर्न मिल्छ कि मिल्दैन, उहाँसँग चाहिँ निर्माण सम्पन्न भएको कागजपत्र छ भनेर पनि उहाँले भन्नुभएको छ। यस्तो गर्न हुन्छ कि हुँदैन, उहाँले चाहिँ यति हुँदा हुँदै पनि आफ्नो समस्या भन्न डराइराख्नु भएको छ। उहाँलाई चाहिँ बालेनजीले चाहिँ कानुन मान्नुहुन्न भन्ने लागिरहेको छ। सुरुमा चाहिँ उहाँ पनि बालेनको ठुलो फ्यान हो म भनेर भनिराख्नु भएको थियो। उहाँलाई चाहिँ नयाँ जोस युवाहरूले चाहिँ के गर्छ भन्ने आशा बोक्नु भएको थियो उहाँले। त्यसै गरी हामीसँग अर्को एकजना अर्को पीडित पनि हुनुहुन्छ, आउनुहोस् हामी उहाँसँग कुरा गर्छौँ।
मेरो चाहिँ यो घर मेरो आफ्नै हो।
तपाईँको घरलाई चाहिँ किन अतिक्रमण गरियो?
अतिक्रमण गरेको मलाई थाहै भएन, यो अतिक्रमण गरेकै छैन। यो चाहिँ त नक्सा पास गरेर बनाएको घर हो यो। अनि चाहिँ नक्सा पनि पास भएको छ। उता नगर विकासबाट पनि स्वीकृति लिएर 11 मिटर छोडेर घर बनाउनु पाउँछ भनेर चाहिँ उहाँबाट स्वीकृति लिएर नक्सा पास गरेर बनाएको घर हो यो।
नक्सा पास गरेर बनाउनु भएको घरलाई चाहिँ यसो गरिरहँदा नगरपालिकाले कुनै पनि के भन्नुभएको छैन?
हामीलाई केही सूचना थिएन। यो भट्काउनु अगाडि मात्रै चाहिँ 9-10 दिन अगाडि माइकिङ गर्न आएको थाहा पाएँ। पछि मलाई केही पनि थाहा थिएन। पछि जबरजस्ती तिनीहरूले चाहिँ भट्काउन आयो।
यहाँले बालेन सरको काम चाहिँ कस्तो लागिरहेछ?
पहिला त मैले त राम्रै सोचिरहेको थिएँ, राम्रै मान्छे हो र देशको लागि राम्रै काम गर्ने मान्छे जस्तो लागेको थियो। अहिले जब मेरो चाहिँ घरमा चाहिँ यो नाजायज हिसाबले चाहिँ आक्रमण गर्यो, त्यसले गर्दाखेरि मलाई त राम्रो जस्तो लागेन यो।
तपाईँलाई पर्दा मात्रै नराम्रो जस्तो लाग्यो हो? पहिला त तपाईँ पनि सपोर्टर हुनुहुन्थ्यो होला नि।
म पनि सपोर्टरै थिएँ, म उहाँलाई नै भोट दिएको थिएँ मैले। उहाँ मेरो चाहिँ छोरीहरू पनि बाहिर बाहिर हुनुहुन्छ, उहाँले पनि भन्यो यो नगरपालिकाको चुनावमा चाहिँ बालेनलाई भोट दिनुपर्छ है दाइजी भनेर चाहिँ अब त्यस्तो भनेकोले नै मैले चाहिँ उहाँलाई मैले भोट दिए हो।
आफूले भोट दिएर जिताएर पठाएको मेयर साहबले यस्तो कार्य गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त धेरै नै नराम्रो लागिरहेछ।
मेयरको जुन काम गरेछ नि, यहाँको बुझाइ चाहिँ कस्तो रह्यो?
मलाई त अहिले यो नाजायज हिसाबले चाहिँ यो घर भट्काएको यताउताले मलाई धेरै दुःख लाग्यो।
तपाईँले चाहिँ यति गरिरहँदा पनि कुनै पनि माध्यमबाट बोल्न सकिरहनु भएको छैन हो? बालेनजीको नराम्रो कार्य विरुद्ध?
अहिलेसम्म मैले उहाँको विरोधमा बोलेको पनि छैन, यो पहिलोपल्ट हो।
किन उहाँ विरुद्ध बोल्न डराउनुहुन्छ हो?
होइन, त्यसो डराउने कुरा केही छैन।
तपाईँ अहिले यो अतिक्रमण भइरहेको घरमै बसिराख्नु भएको छ?
हजुर, यही बसिरहेको छु।
किन अब नगरपालिकाले मेयर साहबले चाहिँ अतिक्रमण गर्नु भएको छ, किन के घरलाई कब्जा गरेर बस्नु भएको छ?
मैले त कब्जा गरेकै छैन त, अब कसरी कब्जा गर्नु? यो उनीहरूले चाहिँ हामीलाई लाछना लगायो, तर चाहिँ त्यो नक्सा पास गरेर 11 मिटर छोडेर बनाइरहेको हो।
उहाँहरूले त कब्जा गर्यो भनेर चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहबबारे तपाईँको धारणा?
म त उहाँलाई भन्छु, अब एक चाहिँ विचार गरेर सोचेर उहाँहरूको चाहिँ अब जसको चाहिँ जायज त्यो कागजातहरू छन् सब हेरेर मात्रै कारवाही गर्न अनुरोध गर्छु।
तपाईँसँग निर्माण सम्पन्न भएको कागजपत्र त छ।
यो निर्माण सम्पन्न पनि छ, न अब त्यो स्वीकृति लिएको कागज पनि छ, लाल पूर्जा छ, सबै छ।
अहिले मेयर साहबले जुन युवा नेता हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँले गरिराख्नु भएको कार्य चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
उहाँ युवा नेता हुनुहुन्छ, हामी सबैले भोट उहाँलाई दिएको, मेरो सासूले पनि उहाँलाई भोट दिएको हो खास गरी होइन।
हजुर,
अब हामीलाई चाहिँ एउटा आश थियो, कन्ट्रीमा तपाईँले देखिराख्नु भएको छ के भइरहेछ, उहाँ युवा नेता। तर अब अहिले आएर चाहिँ उहाँले सबै मेरो विचारमा राम्रै गरिरहेको होला, थाहा छैन। हामीले अब वान टु वान भेट भएको पनि छैन, भेट्नु दिएन पनि हामीलाई।
यो कामको आधारमा चाहिँ कस्तो लागिरहेछ बालेन सरको काम?
उहाँको कामहरू यो अब अरू अरू मलाई थाहा छैन, तर हाम्रो केसमा चाहिँ अन्याय भयो। हाम्रो केसमा ब्लन्टली के अन्याय भयो भने उहाँले कुनै पनि इन्भेस्टिगेट नगरिकन, अब उहाँलाई मिसगाइड गर्यो कि उहाँले अब टाइम नभएर के गर्यो कि त्यो मलाई थाहा छैन, तर उहाँले अनुसन्धान नगरिकन हचुवा भरमा आएर भत्काउनु भयो। तपाईँको एक हप्ताभित्र भत्काउनु भयो है, एक हप्ताभित्र पुर्खौली जग्गामा तपाईँको 2034 सालमा बनेको घर यहाँको रैथानीहरूको तपाईँको विदिन एक हप्तामा उहाँ आएर भत्कायो तपाईँको।
उहाँले हचुवाको भरमै भत्काउनु भयो त?
अब हामीले उहाँलाई भन्यौँ तपाईँको यो त तपाईँको पहिला रिङ रोड आउँछ भनेर लगटकट्टा पनि गर्यो। लगटकट्टा गर्दाखेरि हेर्नुहोस्, लगटकट्टा गर्दाखेरि सूचना पनि पब्लिक हियरिङ भन्छ नि, सूचनाहरू थिएन, वडालाई पनि के अरे सूचना थिएन त्यति बेला। अनि त्यो पछि हामीले अदालतमा यो चाहिँ यो फेरि बिल्टअप एरियाको छ, यो बिल्टअप एरिया कायम हो मापदण्ड अनुसार राजपत्रमै छ।
तपाईँको मापदण्डभित्रै छ त यो घर?
11 मिटरको मापदण्डभित्र तपाईँको रिङ रोड बनाउँदाखेरि सरकारले बनाएको। अब यो सबै कुरा उनीहरूले इन्भेस्टिगेट गर्नु पर्यो नि। हामीले बदमास गरेको छ, हामी अतिक्रमण हो भन्यो, गो माफिया पनि मेरो हो बिचरा।
मापदण्डभित्र परेको घर त छोडिदिएको भए भइहाल्थ्यो त सर।
एक्ज्याक्टली मापदण्ड के छ भने यो बिल्टअप एरिया हो, चाबेलदेखि गौशाला, गौशालादेखि तपाईँको पिङ्गल स्थानसम्म बिल्टअप एरिया हो भनेर जिल्ला अदालतले सदर गरेको। हामीले अब त्यो अदालतमा पनि गएको, तपाईँको अहिले पनि अदालतमै छ, हामीले फाइट गरिरहेको छ। 20-21 वर्ष भइसक्यो त्यो तपाईँको बिल्टअप एरियाको कुरा भइरहेको छ।
अतिक्रमण भइसकेपछि पनि त्यो घरमै किन बसिरहनु भएको छ? तपाईँहरूले छोड्नु भएको छ कि छैन?
कहाँ अतिक्रमण तपाईँको? त्यो त हाम्रो त तपाईँको सबै डकुमेन्ट भएको घर अतिक्रमण भन्छ नि तपाईँको, यो त युट्युबमा आएको हो नि।
उहाँले त अब बालेनजीले त त्यो आरोप लाउनु भएको छ नि त, त्यो भएर पनि तपाईँहरूलाई भत्काउनु भएको छ नि त।
हो, त्यसै कारण त उहाँलाई, त्यसै कारण उहाँले होइन इन्भेस्टिगेट गर्नु पर्यो नि, अनुसन्धान गर्नु पर्यो नि, कसैले यो अतिक्रमणकारी हो भनेर तपाईँको यो त अदालतमा छ तपाईँको 20-21 वर्ष भइसक्यो हामीले फाइट गरेको बिचरा।
अनि त्यो भत्काइसके बालेनजीले चाहिँ अहिले कानुनलाई नमानेकै हो त?
अब कानुनलाई नमानेको त देखिहाल्यो नि तपाईँको। हामीले यो अदालतमै छ, तपाईँको अदालतमा भएको 20 वर्ष भइसक्यो, हामीले फाइट गरिरहेकै छ भनेपछि त अहिले कुनै निर्णय, अदालतको निर्णय पनि आएको छैन। अदालतको निर्णय कुर्दियो भने अदालतले जे निर्णय गर्छ त्यो त हामीलाई सरोकार हुन्छ नि त।
अदालतमा हुँदा हुँदै पनि उहाँले डोजर हान्नु भएको त?
अफकोर्स त्यो पछि हामीले कानुन सम्मत डोजर हान्नुभन्दा अगाडि हामी उहाँको अफिसमा गएर उहाँको स्वकीय सचिव भूपदेव शाहज्यूलाई हामीले भेटेर यो अदालतमा छन्, यो यसको पूर्ण पाठ फैसलाहरू आएको छैन, यो 20 वर्ष भइसकेको हो, बिल्टअप एरियाको कुरा हो भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी आन्तरिक फैसला गर्छु। हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँको मैले मौखिक एउटा आश्वासन लिएर म बाहिर आएपछि सबैलाई भनेको। उहाँ
तपाईँहरू पछि चाहिँ जानुभएको भएन
पछि पनि गयौँ, कतिचोटि गयौँ, दुई तिनचोटि गयौँ।
अदालत?
अदालतमा त छँदैछ नि त, हाम्रो त केस त्यहाँ छ,
भत्काइसकेपछि मानहानीमा जानुभएको भएन?
गएको छौँ। अहिले त्यो तपाईँको अहिले आन्तरिक के अरे आदेश आएको छ, अब फुल स्टे आउन बाँकी छ।
तपाईँको नजरमा बालेन सरले कानुन नमानेको हो त?
अब यो त स्वतः देखिहाल्यो नि तपाईँले। अब यहाँ अस्ति तपाईँको भत्काउनु आउँदाखेरि बिचरा एकजना सुदीप आचार्यज्यू, उहाँ भुपू डिएसपी साहब, उहाँले तपाईँको यो मेरो अदालत दृष्टि अदालत छ है भन्दा उहाँलाई म्यान ह्यान्डल गरेर भुचोकमा समातेर यतापट्टि बाहिर ल्यायो। उहाँ अहिले मोरल डाउन भएर विक्षिप्त अवस्थामा छ।
तपाईँहरूले अहिले चाहिँ अदालतमा क्षतिपूर्तिको किन माग गर्नु भएको छ?
कुरा के आउँछ भने इनकेस गभर्मेन्टलाई चाहिन्छ होइन, गभर्मेन्टलाई यो तपाईँको यो प्रपर्टीहरू सबै चाहिन्छ भने उहाँले क्षतिपूर्ति दिएर लान सक्नुहुन्छ। हामीले त्यो पनि अब नाइ भनेको छैन। उनीहरूलाई चाहिन्छ, यो अर्जेन्ट छ, उनीहरूलाई बनाउनै पर्छ, अब रिङ रोड आइसक्यो, अब यो तुरन्त बनाउनै पर्छ भन्यो भने पनि हामी तयारी छौँ, सबैजना तयारी छौँ, हाम्रो सबैजना। तर चलन चल्तीको क्षतिपूर्ति दिएर हामीलाई हाम्रो यो प्रब्लम चाहिँ रिजल्भ गर्नु सक्नु पर्यो।
यो रिङ रोड हो, नगरपालिका चाहिँ यहाँ तातिएर किन आएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यही नै बुझ्दिनँ। पहिला सुरुमा के थियो भने तपाईँको टिकट काउन्टरको कुरा आयो अनि यो त 8-9 महिना अगाडि हो, हेर्नुहोस् है, टिकट काउन्टर आयो, टिकट काउन्टर सबै निकाल्नुपर्छ भने हामी सबै टिकट काउन्टर निकाल्यो, थुप्रै यहाँ टिकट काउन्टर, गौशालामा टिकट काउन्टर सबै निकाल्यो। अब टिकट काउन्टर पनि उनीहरूले अब केस गरे अब नेपालमा अब होइन, अब र पनि हामीले टिकट काउन्टर चाहिँ नराख्नु है भनेर हामीले भनेको थियो, सबै निकालिसकेको पनि थियो तपाईँको। तर आएर अहिले टिकट काउन्टरको बदली तपाईँको टिकट काउन्टर नभएको घरहरूलाई पनि सबैमा अहिले भत्काइदियो। त हेरिहाल्नुहोस् तपाईँ, मान्छेहरूको बिजोग छ, 1500 भन्दा बढी, 1500 भन्दा मान्छेहरू एक घन्टाको डोजरले गर्दाखेरि विस्थापित भयो, 1500 जना। अहिले यहाँ पछाडि हेर्नुहोस् कि घरमा यति सामानहरू खेसेर राखिरहेको छ, उसको जुत्ताहरू, कपडाहरू, यो जति बिचरा उनीहरू सानो सानो तपाईँको व्यापार गर्नेहरू। अब प्रत्येक दिन हामीलाई भन्छ, सर कहिले कहिले यो हाम्रो सल्टाउँछ, हाम्रो त बिजोग भयो। कसैले लोन लिएको छ, कसैको बच्चाहरूलाई पढाउने छ, अब उनीहरूको अब नाना थरीको उनीहरूको समस्याहरू छ। 1500 भन्दा बढी मान्छेहरू छ। अब बालेन सरले यो सबै कुराको अनुसन्धान नगरेर एकलौटी हिसाबले गरेको, उहाँले गरेको हो कि कसले गरेको? अब हुनु त उहाँ हेड हो, मेयर साहब त उहाँ हो, उहाँले जिम्मा लिनुपर्छ यो सबै कुराको। अब अहिले हेर्नुहोस् त, सबैको यहाँ टोड्का टोड्का बनाइदिएको छ तपाईँको। अब यो के गर्ने? अहिले समस्या के भयो भने यहाँनिर असामाजिक तत्त्वहरू राति आउन थाले, केटाकेटीहरू के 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 भन्छ, आएर भित्र छिरेर के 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 गर्छ तपाईँको, होइन? जो पनि पाउँछ भित्र गएर। अब अहिले टिकट काउन्टर पनि के हो यहाँ बिजोग छ तपाईँको यहाँ अहिले। अब यो यसले चाहिँ जनतामा डर त्रास लागि भइसक्यो तपाईँको।
तपाईँहरूले नै भोट जितेर भोट हालेर पठाउनु भएको जुन मेयर साहबले चाहिँ यस्तो कार्य गरिरहँदा उहाँको कार्यप्रति र उहाँप्रतिको धारणा चाहिँ तपाईँको के रहेको छ?
धारणा तपाईँको अहिले हाम्रोमा उहाँले अहिले पनि थुप्रै जनताहरू उहाँपट्टि नै छन्, देखिरहेको छु मैले। तर म त आफैले भोगेको हो है, म आफैले भोगेको हो। अब उहाँले न्याय दिनु सक्नु भएन भने उहाँको उचाइ बिस्तारै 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 घट्छ तपाईँको। त्यो मैले देखिसकेको छु, मेरो आफ्नो अनुभव हो मैले भनेको।
अब के गर्नुहुन्छ?
अब हामी अझै पनि न्यायपालिकामै जान्छौँ। कहाँ जाने भने अन्यमा चाहिँ डेफिनेटली छौँ हामी सबै, तर अब हाम्रो नागरिकको हकको लागि त हामीले बोल्नु त पर्यो। बालेन सरलाई पनि थाहा नहोला, कति कुराहरू थाहा नहोला, उसले पनि अब उहाँले पनि अनुसन्धान, गहन रूपमा अनुसन्धान गर्नु पर्यो। उहाँ आफैले पनि इनिसिएटिभ लिएर अनुसन्धान गर्नु पर्यो। यो चाहिँ खास गरी चाहिँ के भएको रहेछ यो ठाउँमा भनेर ऊ आफूले चासो लिएर अनुसन्धान गर्नु पर्यो। नभए त तपाईँको के अरे सबैलाई एकै पोकोमा पार्नु पनि हुँदैन, किनभने सबै अब कुनै कुनै ठाउँमा होला नराम्रो गरेको पनि होला होइन, तर राम्रो गरेको ठाउँमा अन्याय गरिदिनु चाहिँ भएन। मेरो बालेन सरलाई अथवा हाम्रो प्रधानमन्त्रीलाई त्यही मेरो आग्रह छ।
जुन अहिले काठमाडौँको मेयर बालेन शाहले घर भत्काउनु भएको छ, त्यो प्रति चाहिँ तपाईँको धारणा के रहेको छ? किन भत्काउनु भयो तपाईँको घर?
अब यो यस्तो छ हेर्नुहोस्, अब हाम्रो यो लाइन, हाम्रो विषय भनेको त हामी तीन पुस्ते पुर्खौली बासिन्दा हौँ हामी। अब यो अहिले नयाँ जेनेरेसनको जुन हल्लाहरू चलिरहेको छ, उहाँले गरेको जुन विकास थियो त्यसलाई हामीले समर्थन गर्नुपर्छ र गरेको पनि थिएँ र भोट पनि हालेको थिएँ।
तर एक्कासी अब हाम्रो यो जुन बसोबासलाई चाहिँ उहाँले चाहिँ कानुनी पूर्वक कानुनसम्मत त्यति राम्रो कुनै काम चाहिँ गरेको छ भन्ने चाहिँ त्यस्तो चाहिँ केही पनि देखेको छैन। किन हामी कानुनभित्र बसेको छौँ, हामीसँग पूर्जा छ, ट्याक्स तिरेको छु, नक्सा पास छ, नक्सा पास सम्पन्न छ, हामी सबै डकुमेन्ट लिएर, जबकि हामी चाहिँ पञ्चायती कालदेखि चाहिँ गाविसको अवस्थादेखि हामी तीन पुस्ती हामी बसोबास गरेर आएको चाहिँ हामी यो ठाउँको चाहिँ हामी एउटा नागरिक हौँ। त्यो बालेन सरलाई म यो मिडियाबाट के भन्न अनुरोध गर्छु भने हाम्रो एउटै क्षेत्र, उहाँको 9 नम्बर हो, हाम्रो पनि 9 नम्बर बस्छु, तर उहाँले पनि अलिकति यो विषयलाई सिरियस लिएर ध्यान दिनु पर्यो। किन हामी कानुनसँग भित्रै छौँ, हामी कानुन विपरीत छैन।
कानुनभित्र भएको भए उहाँको डोजर चाहिँ किन चल्यो तपाईँको घरमा?
अब त्यो कुरा चाहिँ उहाँ आफैले उहाँले नै जान्नुपर्ने कुरा हो, त्यो उहाँकै विषयको कुरा हो। किनभने अब उहाँलाई हामीले भेट्न जाँदाखेरि भेट्न नपाउने अवस्था छ र हाम्रो फाइल उहाँको टेबलमा पुगेर उहाँसँग हामीले एकचोटि सिरियसली परामर्श गर्न पाऊँ भन्ने पनि हाम्रो चाहिँ एकदमै चाहना थियो। त्यो परामर्श पनि भएको छैन आजसम्मको अवस्थामा। उहाँभन्दा मुनिको स्तरबाट पनि त्यति राम्रो चाहिँ हामीलाई चाहिँ अब भेट्ने किसिमको अवस्था छैन, मौका छैन, त्यही किसिमको वातावरण मात्र भइरहेको छ, हल्ला त्यस्तै फिरिरहेको छ। तर हाम्रो यो अहिलेको अवस्था छ कस्तो छ, अहिले घर हेऱ्यो भनेदेखि हजुरको अब त्यो विकास गरेको भन्ने कि ध्वस्त बनाएको भन्ने त्यो अवस्थामा छ अहिले। अब एउटै ढोका छैन, अब रात दिन तडपेर बस्नुपर्छ, हरेक घटना भइरहेछ, चोरीको घटना भइरहेछ, लापरवाही मान्छेहरू आएर चाहिँ माथि आउने तल आउने त्यस्तो किसिमको वातावरण भइरहेछ। अहिले त्यो चाहिँ यस्तो किसिमको चाहिँ एउटा चाहिँ दुर्भाग्य भइरहेछ कि हामीले सोचेको थिएन। बालेन शाहले पनि यो अवस्था गर्छ भने हामीले सोचेको पनि थिएन।
बालेन शाहले चाहिँ नियम कानुनलाई नमानेको हो।
बालेन शाहले चाहिँ म यो मिडियाको अनुरोध के गर्छु भन्दाखेरि नियम कानुनले चाहिँ उहाँले पनि मान्नु पऱ्यो, हामीले पनि मान्नु पऱ्यो, नियमसम्मत हुनु पऱ्यो, विधिसम्मत हुनु पऱ्यो। हामी विधि र नियमको पालना गर्छु र गरेको पनि छु। त उहाँले पनि हाम्रो विषयमा चाहिँ अलिकति कानुनी प्रक्रिया अनुसारले यो वास्तवमा के रहेछ भनेर उहाँले पनि ध्यान चाहिँ दिनै पर्छ एकदमै।
जुन तपाईँले भोट दिएर जिताउनु भएको मेयरले तपाईँको घर भत्काउनु भयो, जुन बेला तपाईँ पनि उहाँको ठुलो सपोर्टर हुनुहुन्थ्यो, त्यस्तो कार्यप्रति यहाँको धारणा चाहिँ कस्तो रहेको छ?
अवश्य। अब उहाँले चाहिँ अब सोचेको थिएन यो अवस्था चाहिँ। अब उहाँले चाहिँ अब त्यस्तै एउटा माहौल त्यस्तै हावाहुरी चल्यो, त्यो हावाहुरीको लैरामा लाएर उहाँले चाहिँ अब एक्कासी एट्याक गर्नुभयो। तर त्यो एट्याक गर्ने चाहिँ उहाँले चाहिँ नहुने हो, ठुलो एउटा चाहिँ हाम्रो लागि ठुलो चोट पुगेको थियो। तर उहाँले चाहिँ यो विषयमा चाहिँ एकदम ध्यान दिनु पर्ने जरुरी छ।
उहाँको कार्य चाहिँ कस्तो लागिरहेछ यो विषयमा?
उहाँको कार्य अब होइन, यो विषयमा चाहिँ एकदम दुःख छ, किन यो घरबारको कुरा हो, यो नयाँ बसोबासको कुरा नै हामी बाहिर आएर बसेको बसोबास गरेको पनि होइन। हामी यहीँको रही खाने हो, हामी यो तीन पुस्ता रही खाने हो। हामी पञ्चायती कार्यक्रममा एउटा ल्याप्चे ल्याएर सिफारिस गरेर घर बनाउनु पर्ने अवस्थामा बसेको बसोबास गरेका मान्छे र अहिले आएर सबै डकुमेन्टको आधारमा हेर्नु भने सबै हामी चाहिँ एकदमै बलियो र हामी राम्रो छु। तर कानुनलाई हामीले मानिँदैन भन्ने कहिले पनि त्यो अवस्थै छैन, हामी कानुनभित्रै छु। तर उहाँले चाहिँ हाम्रो विषयमा चाहिँ उहाँले पनि एकदम ध्यान दिइदिनु पर्यो। मेरो चाहिँ अनुरोध हो उहाँलाई।
न्याय माग्नको लागि यहाँहरू कहाँ कहाँ पुग्नुभयो?
हामी महानगरको निकायमा धेरै पुगे, तर महानगरपालिकाबाट नै यो आएको हो, महानगरपालिकै जाने हो पहिलो कुरो त, पहिलो प्राथमिकता भने हाम्रो त्यही हो। अब मेयर साहबले पनि भेट्ने नपाउने भन्ने कुरो हामीलाई दुःख लाग्दो कुरा हो। हिजोको दिन हामीले हात मिलाएर फोटोमा फोटो खिचेर हातमा हात साथमा साथ दिएर हामीले भोट हालेको। अब आज यो परिणाम यो अवस्था चाहिँ हामी जस्ता एउटा जनतालाई यसो आउँछ भन्ने कुरा हामीले सोचेको थिएन। तर उहाँले चाहिँ ध्यान दिइदिनु पर्यो, हाम्रो फेभरमा चाहिँ उहाँले हेरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। हामी सहयोगको अपेक्षामा पनि बसिरहेको छौँ।
तपाईँहरूलाई न्याय चाहिँ कसले दिलाउँछ जस्तो लाग्छ?
अब जुन निकायले आएर यहाँ हाम्रो बिजोग बनाएको छ त्यही निकायले नै समाधान गरिदिनु पर्यो।
आशा छ उहाँहरूले चाहिँ तपाईँहरूको समस्याको समाधान गरिदिनुहुन्छ भनेर?
समस्याको समाधान उहाँहरूले गर्नै पर्छ, गर्नै पर्छ उहाँहरूले। किनभने हामी समस्याको विरोधी पनि होइन, विकासको विरोधी पनि होइन हामी। तर उहाँले गरेको कतिपय कुरा राम्रो गरेको छ, कति कुरा मिस्टेक भएको छ, उहाँले सच्याउनु पर्यो। र हाम्रो जुन यो बसोबासलाई चाहिँ उहाँले चाहिँ ध्यानपूर्वक नियम कानुनपूर्वक हेरेर उहाँले हामी पक्षमा उहाँले समाधानको चाहिँ एकदमै अठोट लिएर चाहिँ उहाँले चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा मेरो उहाँलाई आग्रह छ।
तपाईँ चाहिँ बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहले यो मिडियाबाट हाम्रो यो घर बसोबासको कुरामा चाहिँ उहाँले जुन एक्कासी आएर जुन किसिमको यो आक्रमण भएको छ, गौशाला यो एक घन्टामा चाहिँ जुन किसिमले ध्वस्त बनाएको छ त्यसमा हामीलाई दुःख लागेकै छ। तर उहाँले जे गर्नु गरिहाल्नुभयो। अब यसलाई चाहिँ कसरी हुन्छ सहज वातावरण बनाएर कानुनी दायरामा भित्र बसेर पालना गर्न पाऊँ र हाम्रो बसोबासलाई पनि अब यसैबाट चाहिँ हामीले चाहिँ उपभोग गरेर चाहिँ अरू कमी कमजोरीलाई पनि हामीले सच्याउन पाऊँ भन्दै म उहाँलाई चाहिँ त्यो विनम्र अनुरोध गर्दछु।
कानुनी दायरा, कानुनले चाहिँ तपाईँको घरलाई चाहिँ खाली गर्नु भन्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यो अधिकारै छैन, त्यो असम्भव कुरा हो। त्यो
उहाँले त भत्काइसक्नु भएको छ नि त बालेनजीले।
उहाँले भत्काउनु भयो कि भत्काएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने अलिकति यो अलिकति नोक्सान मात्र पारिदिएको हो। त्यो नोक्सान पारेको पनि कस्तो हो भने एकतर्फी हो कि, एकतर्फी हो। किन पीडित पक्षलाई पनि त टेबल टक गरेर एउटा मिटिङ गरेर राख्नु पर्थ्यो। पीडित पक्षको धारणा के छ त? पीडित पक्षको धारणा कानुन बाहिर छ कि कानुनभित्र छ कि नियमसँग भित्र छ कि छैन त? त्यो किसिमले पनि उहाँले चाहिँ एकदम वाच गरिदिनु पर्ने जरुरी छ कि। हामी कानुनलाई मान्छौँ, उहाँलाई हामीले समर्थन गर्छौँ, तर हाम्रो बसोबासलाई, हाम्रो घरबास लगास कपाल आज 90 वर्ष पुग्यो बुवा आमा यो घरमा बसोबास गरेको छ, उहाँहरूलाई कस्तो भयो होला त्यो? उहाँहरूको मन कस्तो होला?
तपाईँलाई पढ्दा मात्रै त्यस्तो लागेको हो कि?
होइन, अब यो नियमै बुझ्न सकेको छैन। यो कति मिटर लिने हो त? यो कति मिटरको नियम लागू गरेको हो त? यो निचोड के हो? यो निचोडै के थाहै छैन, न समेत निकाल्नु थाहा छ न हामीलाई थाहा छ, हामी अन्यलमा छौँ। अब हाम्रो नियम कानुन हो भने त हामी हाम्रो कागज, हामी नक्सा पास सहितै सम्पन्न पेपर सहित हामी गभर्मेन्ट ट्याक्स तिरेर पूर्जा सहित हामी डकुमेन्ट सबै हाम्रो टोटल छ। समेत निकायले नै हामीले सबै डकुमेन्ट दिने, समेत निकाय नै आएर चाहिँ फेरि भत्काउने, समेत निकाय त फाइल त अब टेबल टक त हुनुपर्ने छ।
तपाईँ यो भत्काइसकेपछि पनि सम्बन्धित निकायतिर पुग्नु भएको छ?
हामी गइरहेछौँ, डेलिगेसन भइरहेछौँ, तर मेयर साहबले भेट्न नपाउँदाखेरि हामीलाई दुःख लागिरहेको छ।
तपाईँहरू चाहिँ नगरपालिकासम्म मात्रै पुग्नु भएको?
हजुर, नगरपालिका पुगेको छु, नगरपालिकाको यो केस हो। तर एउटै दुःख लाग्ने कुरा के भन्दाखेरि मेयर साहबले चाहिँ हामीले भेट्न नपाउँदा हामीलाई त्यही दुःख लागेको छ। किन हिजोको दिनमा त हामी त यहाँको त भोटर, प्रथम भोटर हो नि त हामी। हामीले भोट हालेर त्यतिकै हातमा हात साथमा साथ दिएर उहाँलाई सबै कुराहरू फोटै खिचेको छु, सबै छ। त्यो बेला हामीले सबै सहयोग गरेको छु। बाहिरको मान्छेको हल्ला सुन्ने भन्दा पनि यहाँको यथार्थ कुरा चाहिँ यहीँको घरबास हो नि, यहीँको प्रोपर लोकल मान्छेसँग सोध्नु पऱ्यो कि डकुमेन्ट सहित सोध्ने हो कि अनावश्यक अर्काको हल्लामा लैलैमा लाएर मौजा लिएको छ भूमाफिया, त्यस्तो किसिमको अराजकताहरू, भाषाहरू, शब्दहरू यहाँ प्रयोग भएको छ, हल्ला फैलिएको छ। त्यस्तो भाषाहरू नफैलोस् र त्यस्तो भाषाहरू यो बिचौलियाहरूको कुरा पनि नसुनोस् भन्ने चाहिँ म विनम्र अनुरोध गर्छु।
काठमाडौँ महानगरपालिकाले घर खाली गर्नु भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
खाली गर्नु भन्ने कुरा यो कुनै कानुनै होइन कि, यो कानुनै छैन खाली गर्ने।
उहाँहरूले त डोजर समेत चलाइसक्नु भएको छ नि त।
डोजर चलाउँदा उहाँले गलत गर्नुभएको छ, यो गलत कुरालाई उहाँले पनि स्वीकार्न पर्यो। हामी कानुनसँग भित्र छु, डकुमेन्ट हेर्नु पर्यो, कमी कमजोरी के छ उहाँले पनि हामीलाई सल्लाह सुझाव दिनु पर्यो। हामीले पनि उहाँसँग सल्लाहको सहयोग लिन्छ र उहाँले पनि हामीसँग सल्लाह सहयोग लिन्छ। हामी एक आसमा लागेर हामी अघि बढ्न तयार छौँ। अब आज बिजोग छ, बिजोग छ, न ढोका छ न के छ, 24 घन्टा त्यहाँ चोर फटा धन्य आउने धन्य बिजोग छ। यसको जिम्मेवारी कसले लिन्छ? अब धन्य सामान हराइरहेछ, मोबाइलदेखि लिएर ग्यास चुलोदेखि लिएर हरेक सामानहरू हराइरहेछ। घरमा बुढाबुढी मान्छे आतङ्क मचेको जस्तो भइरहेछ। यो आतङ्क चाहिँ मचाउनु भएन नि, एउटा सेफ लाइन त हुनु पऱ्यो नि। हामी सेफ लाइनको लागि, कानुनको लागि हामी पालना गर्ने हामी रेडी छौँ, तर एउटा निचोड हुनु पऱ्यो। के निचोडमा जान्छ अब? उहाँहरूले निचोड दिनु नसक्ने, अब हामी निचोड खोज्दा पनि निचोडको लागि भेटघाटै गर्न नसक्ने त्यो अवस्था भइरहेछ।